आँसुको अर्थ के थाहा रुवाई जानेलाई, कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ।
उहाँमा धेरै उत्कण्ठा, धेरै इच्छा, आकाङ्क्षा छ। म गीत गाउँछु, राम्रो गायक बन्न सक्ने खालको खुबी उहाँमा चाहिँ हामीले देखिसकेका छौँ।
चौबन्दी ढाकाको चोली छिटको फरियाकी, चौबन्दी ढाकाको चोली छिटको फरियाकी, ए पातली घरका हो तिम्रो ए बैस भरियाकी, म त राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा।
यस्तो मिठो आवाज यहाँको चाहिँ, आवाजमा तिलस्मिता छ, जादु छ, सुनिरहँ लाग्छ, सुन्दाखेरि मन्त्रमुग्ध बनाउनुहुन्छ। सायद सरस्वती माताको आशीर्वादले उहाँको नाम पनि आशिष रहन गएको हो कि भन्ने हामीले एका राख्न सक्छौँ।
मनको कुरा भन्दैछु म रेल्ला नगर, हो मनको कुरा भन्दैछु म रेल्ला नगर, चोखो माया गर्छु तिमलाई झेल्ला नगर, कालो केश फुलिसक्यो तिमी हेर ऐनामा, गाला चौरी परिसक्यो देउ जोबन बैनामा, ए जनकुटी जनकुटी झैँ पारी पञ्चे बाजा बजाई लैजाउँला मङ्सिर महिनामा।
नमस्कार, म हुँ मिलन विष्ट। आजको यो विशेष एपिसोड यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। आज हामीसँग अछाम जिल्ला मेलेकका नवगायक हुनुहुन्छ आशिष महर। उहाँसँग निकै रमाइलो कुराकानी गर्नेछौँ र बिच बिचमा हामी मिठो गीत राख्नेछौँ। हामी छौँ यतिखेर अछाम जिल्लाको यो निकै रमाइलो डाँडामा छौँ। पारिपट्टि हिउँले ढाकेका डाँडाहरू छन्, हरियाली छ जताकतै, पारिलो घामको महसुस पनि हामीले गरिरहेका छौँ। तर यतिखेर हामी भने शीतलमा बसिरहेका छौँ। अब हामी ढिलो नगरिकन आजको विशेष गेस्टलाई हामी welcome गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you.
आशिषजी, के छ, कसरी दिन बितिरहेको छ पछिल्लो समयमा यहाँको?
ठिक छ, अहिले चाहिँ कामको सिलसिलामा आएको छु। अब ओजेटीको टाइम छ, 2 महिना चाहिँ अझै बाँकी छ भनौँ। अब त्यो सकाएर चाहिँ घरतिर लाग्नु पर्ला जस्तो लाग्छ। ठिकै चलिरहेको छ सर।
स्टडी भइरहेको छ यहाँको?
हजुर, एकदम स्टडी नै भनौँ।
यहाँले धेरै गीतहरू त नभनौँ, पहिला पनि गीत गाइसक्नु भएको तर बजारमा नआएको। अब अहिले त बजारभन्दा पनि युट्युबमा भन्ने हुन्छ होइन, युट्युबमा आएको नआएको भन्ने बुझिन्छ। त्यो बेलाको समय थियो, सिडीहरू भिसिआरहरू थिए होइन, तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ युट्युबमा चाहिँ गीत रिलिज भएपछि त्यसलाई अफिसियल्ली आएको नआएको भन्ने मानिन्छ। अब गीतैबाट जोडौँ हामी सुरुवात होइन। अब गीत मिठो गाउनुहुन्छ भन्ने कुरा खबर पाइसकेका छौँ हामीले पनि। एउटा गीत चाहोस् बिगिनिङमा चाहिँ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you.
यस्तो मिठो आवाज यहाँको चाहिँ, आवाजमा तिलस्मिता छ, जादु छ, सुनिरहँ लाग्छ, सुन्दाखेरि मन्त्रमुग्ध बनाउनुहुन्छ। सायद सरस्वती माताको आशीर्वादले उहाँको नाम पनि आशिष रहन गएको हो कि भन्ने हामीले एका राख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाउँदै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? आज हामीसँग नवगायक हुनुहुन्छ आशिष महर। अछामको यो रमणीय ठाउँमा स्वर्गको आधा टुक्राभन्दा पनि फरक पर्दैन। मल्लेखका हुनुहुन्छ। उहाँले गीत गाउने मल्लेख है, यहाँको अछामको मेल्लेखबाट हुनुहुन्छ।
या
उहाँले धेरै पहिला गीत गाइसक्नु भएको तर युट्युबमा नआएको मात्रै हो। अब धेरै गीतहरू उहाँका आउने क्रममा छन्, तयारी एकदमै दह्रो छ उहाँको। माया गर्नुपर्छ। भोकलको टेक्स्चर चाहिँ एवान छ, मैले भन्नु परेन, यहाँहरूले महसुस गरिसक्नु भएको छ। गायन सम्बन्धी कुनै क्लास लिनुभएको छ यहाँले?
नाइस सर, म चाहिँ एकदम पोर क्लास फ्यामिली है, एकदम गरिबै भनौँ न। म चाहिँ मामा घरतिर बस्छु। मेरो चाहिँ ड्याडी हुनुहुन्न, अब आफ्नो दुःख पनि मा पोखे क्यार। त्यही मैले चाहिँ अब अहिले क्लास लगाएको छैन, मैले लगत्तै पढाइ एसई दिएर म चाहिँ अहिले पढेर चाहिँ अहिले कामको सिलसिलामा छु भनौँ के स्टडी नै हो। अहिले चाहिँ क्लास सलास कुनै लिएको छैन, बरु गाउन चाहिँ अल टाइम म गाएकै हुन्छु क्यार। अब उठ्दा सुत्दा हुन्छ नि, हिँड्दा म जहाँ भए पनि गाएकै हुन्छु, जसले रिसाओस् जसले दुनियाँले जे भनोस्, तर म जहाँ भए पनि गाउँछु। उसरी गाउँदा गाउँदा अहिले हुँदा पनि घरबाट पनि राम्रो छ साथ। अब जे गरे नि राम्रै होस्, अब जानुपर्छ, अगाडि बढ्नुपर्छ, इच्छा हो आफ्नो जे सिप छ त्यही गर्नुपर्छ भन्ने कुरा हुन्छ। शिव परिवारको गीत सुनाउँछु सानो। कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। ओ निसा निसा पनि बसा निसा नि रे सारे निसा नि रे सारे निसा रे ओ तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, ओ तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा।
उहाँमा धेरै उत्कण्ठा, धेरै इच्छा, आकाङ्क्षा छ, म गीत गाउँछु, राम्रो गायक बन्न सक्ने खालको खुबी उहाँमा चाहिँ हामीले देखिसकेका छौँ। मात्र तपाईँहरूको सहयोगको खाँचो छ। हरेक कुरामा आर्थिक कुरा जोडिन्छ, आर्थिक अवस्था विपन्न छ अलिकति, मामाको साथले, हजुरबा बुबाको साथले यहाँसम्म पुग्नु भएको छ। पढाइ सँगसँगै गायनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ आशिषजीले। तपाईँ हाम्रो साथ सपोर्टले, तपाईँ हाम्रो सहयोगले नै उहाँको साङ्गीतिक करियरमा अझै सहयोग र अझै ऊर्जा थपिनेछ, यो कुरामा हामी निश्चिन्त पनि छौँ। आशिषजी, अब कुराकानीलाई भन्दा पनि गीतलाई राखौँ, हामी गीत जोडौँ यतिखेर।
हुन्छ एकदमै। मनको कुरा भन्दैछु म रेल्ला नगर, हो मनको कुरा भन्दैछु म रेल्ला नगर, चोखो माया गर्छु तिमलाई झेल्ला नगर, कालो केश फुलिसक्यो तिमी हेर ऐनामा, गाला चौरी परिसक्यो देउ जोबन बैनामा, ए जनकुटी जनकुटी झैँ पारी पञ्चे बाजा बजाई लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा।
तपाईँमा गायकमा हुनुपर्ने खुबी देखिन्छ, छर्लङ्गै देखिन्छ, छरपष्ट देखिन्छ क्यारे। अझै राम्रो गर्नुहोस्, साधना गर्नुहोस् र छिट्टै हामीले पनि तपाईँको चाहिँ बजारमा युट्युबमा चाहिँ गीत आएको हेर्न पाऊँ। पक्कै पनि दर्शकहरूले माया गर्नुहुनेछ, सहयोग पनि गर्नुहुनेछ। जस्तो आशिषजी, अहिले पछिल्लो समयमा नेपालमा पनि धेरै जस्तो गायन सम्बन्धी रियालिटी सोहरू पनि भइरहेका छन्। भोइस अफ नेपाल सिजन 2 को फिनाले पनि सकियो होइन, राम लिम्बू विनर हुनुभएको छ। त्यसै गरी चाहिँ नेपाल आइडल सिजन 3 को अडिसन चलिरहेको छ अहिले। ट्राई गर्नु भएन यसलाई कतै पनि?
अहिले चाहिँ त्यस्तो मौका पाएको छैन। अब भनेपछि अछाम जिल्ला भनेको त्यस्तो कुराहरू नेपाल आइडल जस्तो भोइस अफ नेपाल जस्तो कुराहरू हाम्रो पहाडी जिल्लातिर अहिले देखिएको छैन। यहाँ चाहिँ अब मेन मेन क्षेत्रहरूमा हुन्छ नि, प्रदेशको मेन मेन क्षेत्रहरू जस्तै अहिलेको धनगढी, त्यहाँ चाहिँ नेपाल आइडलको अडिसन हुने गर्थ्यो भने हाम्रो अछामतिर चाहिँ त्यस्तो आउँदैन। हुँदाखेरि अब हाम्रो गरिबी आर्थिक स्थितिको कारणले गएर चाहिँ त्यहाँ अडिसन दिन सक्ने त्यस्तो स्थिति पनि हुन्न थियो। अर्को कुरा त्यति हामीलाई अब कम्युनिकेसनको पनि खाँचो छ, हामीलाई त्यति हुन्न, त्यो प्रचार प्रसार त्यति राम्रो हुन्न। अब थाहा पाएपछि चाहिँ अब केही कुराहरूले अब नेचुरल्ली भौगोलिक कुराहरू भयो अनि अन्य कुराहरूले चाहिँ हाम्रो कम्युनिकेसनै भनौँ त्यसको कुराहरूले हामीलाई असर पारेको कारणले अहिलेसम्म त्यो क्षेत्रतिर हामीले पुग्न सकेका छैनौँ।
अछामको जस्तो यो मगल छैनमा चाहिँ युट्युबहरू कतिको हेर्ने बानी छ आम दर्शकहरूमा चाहिँ खासमा कतिको हेर्नुहुन्छ, के खासमा संसारका कुन कुन माध्यमहरूलाई बढी फलो गर्नुहुन्छ?
म चाहिँ अहिले धेरै सोसियल कुराहरू हुन्छ नि, सामाजिक सञ्चारहरूको कुराहरू, सोसियल नेटवर्कहरूमा अब अहिले म चाहिँ फेसबुकमा पनि अहिले नेपाल आइडलको पेजहरूमा होइन, भोइस अफ नेपालको पेजहरूमा आफ्नो सानो सानो भोइस क्लिपहरू चाहिँ सेन्ड गरिरहेको हुन्छु, अल टाइम पोस्ट गरिरहेको हुन्छु।
सोसल नेटवर्कहरूमा चाहिँ जस्तो
साथीहरूले राम्रो कमेन्ट गर्छन्, अब त्रुटि भएको ठाउँमा चाहिँ त्रुटि छुट्याइदिन्छन्, त्यो कुराहरू गर्छु। अहिले चाहिँ बढी जसो म अब त्यही फेसबुक युज गर्छु अनि युट्युबमा पनि कहिलेकाहीँ हेर्छु। त्यस्तो कुराहरू मैले चाहिँ एक दुईवटा मेरो साथीहरूले भिडियो युट्युबमा पनि हालिसकेका छन्। अब त्यो कुराहरू अब छ्यास कहिलेकाहीँ हुने कुराहरू रह्यो। अनि त्यही फलो भनेको अहिले खासै अन्य कुराहरू गरिन्न, त्यही फेसबुक चलाइन्छ। अन्य कुराहरू चाहिँ त्यति युट्युबतिर पनि अब समाचारको कुराहरू रह्यो है। अब म चाहिँ अब साङ्गीतिक कुराहरूको कारणले अब यो चाहिँ कहाँबाट तपाईँहरूको यस्तै हुन्छ नि, हामी जस्तै अन्य साथीहरू प्रतिभा भएको साथीहरूको चाहिँ यो हेर्न मन लाग्ने, तिनीहरूको सर्च गर्ने, अनि तपाईँहरू जस्तै यो विभिन्न टेलिभिजनको चाहिँ अब सर्च गरेर तिनीहरूलाई चाहिँ खोजी गर्ने, अनि त्यहाँबाट चाहिँ भिडियोहरू हेर्ने गर्छु कहिलेकाहीँ, त्यस्तै हुन्छ, फलो गर्छु।
दर्शक महानुभावहरू, आशिषजीले भने जस्तै गरी नवप्रतिभाको खोजीमा हामी पनि छौँ। नयाँ प्रतिभा कतै देशबाट, देशको कुना कन्द्राबाट कहाँबाट कसरी ल्याउने र उहाँहरूलाई साथ सपोर्ट कसरी गर्ने भन्ने एउटा मूल उद्देश्यका साथ हामी अगाडि बढेका पनि छौँ। हामीले अछाम जिल्लाको यो मगल सैनमा भेटायौँ आशिष महरजीलाई। उहाँले धेरै प्रयास गर्नुभएको छ गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि। त्यो भगीरथ प्रयासलाई हामीले साकार पार्नुपर्छ पनि। उहाँले धेरै अगाडि एउटा गीत गाउनुभएको थियो, रेकर्ड गर्नुभएको थियो, तर युट्युबमा आएको छैन। त्यो गीत राख्छौँ हामी यतिखेर।
या
त्यो बालापनमा अलि त्यो बेला टुन पनि अलि फरकै थियो क्यारे।
एकदम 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 टोन पनि फरक थियो। अब 4 वर्ष अगाडिको कुरा रह्यो। यो जिन्दगीको बाटोमा हाँस्नेहरू धेरै भेटिए, यो जिन्दगीको बाटोमा हाँस्नेहरू धेरै भेटिए, हेर्दै गए अन्तिम सासमा बाँच्नेहरू धेरै भेटिए, हेर्दै गए अन्तिम सासमा बाँच्नेहरू धेरै भेटिए। यो जिन्दगीको बाटोमा हाँस्नेहरू धेरै भेटिए। म त उस्तै अभागी, न बाबाको साथ पाए न आमाको दुःख कटाए। म त उस्तै अभागी, न बाबाको साथ पाए न आमाको दुःख कटाए। तर पनि दुखी जीवन साँच्नेहरू धेरै भेटिए। यो जिन्दगीको बाटोमा हाँस्नेहरू धेरै भेटिए, हेर्दै गए अन्तिम सासमा बाँच्नेहरू धेरै भेटिए। भेटिए हो भेटिए, हेर्दै गए अन्तिम सासमा बाँच्नेहरू धेरै भेटिए। यो जिन्दगीको Thank you.
यस्तो वेदनाले भरेको गीत गाउनुभयो यहाँले। दर्शक महानुभावहरू, आशिष महरजीलाई तपाईँहरूले साथ सपोर्ट, माया र आर्थिक रूपमा केही सहयोग गर्न चाहनुहुन्छ भने हामी भिडियोको अन्त्यमा चाहिँ डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ, डाइरेक्टली उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र साङ्गीतिक करियरका लागि तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। उहाँको आर्थिक अवस्था निकै कमजोर पनि छ, पढ्दै हुनुहुन्छ, मामाको साथ हजुरबुवाको साथ पाइरहनु भएको छ, तर त्योभन्दा बढी साथ यहाँहरूको रहला भन्ने हामी आशा गर्छौँ। निकै मिठो गाउनुहुन्छ, जस्तो गीत पनि गाउन सक्ने खुबी उहाँमा छ। सरस्वतीको बास छ उहाँको गलामा चाहिँ।
हामीले पनि उहाँको मुक्त कण्ठले प्रशंसा गर्न लायक उहाँमा त्यो कुरा देख्यौँ र हामी यसरी आज छौँ उहाँसँग अछामको यो मगलसेनको रमाइलो डाँडोमा छौँ। अब हामी अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ दुईवटा गीत यहाँले कन्टिन्यू राख्दा पनि भयो दर्शकहरूको लागि, किनकि उहाँको यहाँसँग कुराकानी भन्दा पनि हामी विशेष गरी सङ्गीत नै रसोत्पादन गर्न अलि राम्रो पनि र त्यतिकै चहकता देखिन थाल्यो। त्यस मिठो गाउनुहुन्छ। अन्त्यमा चाहिँ दुईवटा गीत राखौँ यहाँको कन्टिन्यू।
ओके, म चाहिँ सुदूरपश्चिमेलीको छोरा भएको कारणले एउटा देउडा सुनाउँछु सानो, धेरै मिठो लाग्छ, पुरानो गीत पऱ्यो। चौबन्दी ढाकाको चोली छिटको फरियाकी, चौबन्दी ढाकाको चोली छिटको फरियाकी, ए पातली घरका हो तिम्रो ए बैंस भरियाकी, म त राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा। Thank you.
अब अन्त्यमा चाहिँ एउटा मिठो गीत यहाँको आवाजमा अनि हामी बिट मार्छौँ त्यसपछि।
ओके। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन, रोयो फेरि भनी ब्युझियौ आधा रातमा, हात समाई सिकायौ हिँड्न दौडिन, तर ठुलो भए सक्दिन आज बिर्सन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
आमाको मायालाई र आमाबाट आमालाई जुन आफूप्रतिको अगाध स्नेहलाई छताछुल्लो पोखेको गीत यहाँले राख्नुभयो भर्खरै। आशिषजीले चाहिँ के गल्ती भएछ भने मबाट आमा मलाई माफ गर्नुहोस् टाइपको, धेरै माया गर्नुहुन्छ आमालाई। तपाईँलाई चाहिँ आमाले धेरै माया गर्नुहुन्छ, बाबाको माया पनि आमाले दिनुभएको छ, आमा स्वयंले आमाको माया दिनुभएको छ। जे होस् यहाँको अगाडिको भविष्य उज्जवल होस्, सङ्गीतमा धेरै अगाडि बढेको पुगेको हामीले हेर्न पाऊँ। Thank you so much.
Thank you. हुन्छ।